والآن أدعو جمهورية نيبال الديمقراطية الاتحادية، والمتحدث الذي يليه جمهورية تيمور الشرقية الديمقراطية.
यस अन्तर्व्यवस्थापिका सङ्घको 144औँ सभामा महामहिम अध्यक्षज्यू, महामहिम सभामुखज्यूहरू, अन्तर्व्यवस्थापिका सङ्घका महामहिम अध्यक्षज्यू, विभिन्न देशबाट पाल्नुभएका सांसद तथा अन्य विशिष्ट महानुभावहरू, सर्वप्रथम नेपालको सङ्घीय संसदको प्रतिनिधिमण्डलका तर्फबाट यस अन्तर्व्यवस्थापिका सङ्घको 144औँ सभामा सहभागी हुन निमन्त्रणा गर्नुभएकोमा अन्तर्व्यवस्थापिका सङ्घ र सभाको इन्डोनेसियाली संसदप्रति धन्यवाद व्यक्त गर्दछु। कोभिड-19 महामारीको समयमा पनि यस सभाको सफल व्यवस्थापनका लागि म इन्डोनेसियाली सरकार, संसद र आम नागरिकप्रति आभार प्रकट गर्दछु। यस सुन्दर सहरमा आइपुगेदेखि नै म र मेरो नेतृत्वमा रहेको नेपाली प्रतिनिधिमण्डलले पाएको न्यानो आतिथ्यका लागि म हृदयदेखि कृतज्ञता ज्ञापन गर्दछु। जलवायु परिवर्तनका कारण सिर्जित चुनौतीका सन्दर्भमा यस सम्मेलनको विषय शून्य उत्सर्जन प्राप्त गर्न जलवायु परिवर्तन सम्बन्धी कार्यमा संसदको परिचालन अत्यन्त सान्दर्भिक छ। जलवायु परिवर्तन विरुद्ध लड्न बलियो राजनीतिक इच्छा शक्ति र थुप्रै विधायकी कार्य आवश्यक पर्छ। यस सन्दर्भमा विभिन्न देशका संसदहरूबीचको आपसी संवाद र अनुभव आदान प्रदानको निकै ठुलो महत्त्व हुन्छ। हरित अर्थतन्त्रतर्फको रूपान्तरणलाई मूर्त रूप दिन सांसदहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। उत्थानशील अर्थतन्त्र निर्माणका लागि हरित आर्थिक नीति र कानुनहरू महत्त्वपूर्ण हुन्छन्। जलवायु परिवर्तन विरुद्धको लडाइँमा संसद, सरकार, निजी क्षेत्र, विकास साझेदार र नागरिक समाजबीच बलियो सम्बन्ध हुन जरुरी छ। जलवायु परिवर्तनका कारण हिमाली पर्यावरणमा परेको नकारात्मक असरबारे विश्व समुदायको ध्यान आकर्षित हुनु जरुरी छ। बढ्दो तापक्रम र प्रदूषणका कारण उच्च हिम श्रृङ्खलाहरू पग्लने र हिमाली काखमा रहेको हिमतालहरू फुट्ने जोखिम पनि बढ्दो छ। त्यसबाट निम्तिन सक्ने प्रकोप तल्लो तटीय क्षेत्रमा उत्तिकै खतरनाक हुन्छ। यस्तो प्रकोपको असर जुनसुकै देश र भूभागमा भए तापनि अति विपन्न र सीमान्तकृत समुदायलाई नै बढी हुन्छ भन्नेमा दुई मत छैन। तसर्थ हिमाली पर्यावरणको संरक्षणमा पर्वतीय मुलुकहरू मात्र नभई समग्र विश्व समुदायले हातेमालो गर्नु आवश्यक छ। नेपाल कार्बन उत्सर्जन शून्य गर्ने कार्यमा उल्लेखनीय योगदान गर्ने मुलुक मध्येमा पर्दछ। दिगो विकास र वातावरण संरक्षणका लागि नेपालले गरिरहेको कार्यलाई कार्बन खरिद नीतिको व्यावहारिक व्यवस्थापनबाट सहयोग पुर्याउनु आवश्यक छ। जलवायु अनुकूलन, जैविक विविधता संरक्षण र प्रभावकारी आर्थिक वृद्धि दर र कार्बन उत्सर्जन शून्यताका लागि विकसित देशहरूले क्षतिपूर्तिका लागि तत्पर रहनु पर्दछ। यस्तो जोखिम न्यूनीकरण र जलवायु अनुकूलनका लागि नेपालले गरिरहेको प्रयासमा तपाईँहरू सबै, खास गरी विकसित देशहरूको थप सहयोग रहनु आवश्यक छ। महामहिमज्यूहरू, यो अवसरको उपयोग गर्दै म जलवायु परिवर्तनका समस्याहरू समाधान गर्न नेपालले खेलेको भूमिकाबारे संक्षेपमा उल्लेख गर्न चाहन्छु। जलवायु परिवर्तन, जल उत्पन्न प्रकोप, खडेरी, आँधी, बाढी, डुबान, पहिरो, गेग्रान र लेदो सहितको बहाव, भूक्षय र हिम पहिरो जस्ता जलीय तथा मौसम सम्बन्धी चरम घटनाहरूको दृष्टिबाट नेपाल एकदमै जोखिमयुक्त देश हो। हाम्रा प्रयासहरू कार्बन उत्सर्जन घटाउन र हरियाली बढाउन केन्द्रित छन्। यस सन्दर्भमा नेपालको सामुदायिक वन कार्यक्रमले वन क्षेत्र पुनर्स्थापनमा गरेको योगदान स्वरूप अन्तर्राष्ट्रिय प्रशंसा प्राप्त गरेको तथ्य यहाँ स्मरण गर्न चाहन्छु। हालै स्कटल्यान्डको ग्लासगोमा सम्पन्न 36औँ कोपमा नेपालले शून्य उत्सर्जनको सन्दर्भमा तीनवटा महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गरेको छ। पहिलो, नेपालले सन् 2030 सम्ममा आफ्नो वन क्षेत्रलाई कुल जमिनको 45% पुर्याउने र वन फडानी पूर्ण रूपमा रोक्ने प्रतिबद्धता जनाएको छ। दोस्रो, हामीले सन् 2045 सम्ममा हरितगृह ग्यासको उत्सर्जन शून्य गर्ने लक्ष्य पनि घोषणा गरेका छौँ। तेस्रो, जलवायु उत्पन्न प्रकोप र क्षतिबाट आम मानिसको जीवन र जीविकोपार्जनको रक्षा गर्न हामी प्रतिबद्ध छौँ। सबैभन्दा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकहरूप्रति राज्यको नीति र योजनाहरूको जवाबदेहिता सुनिश्चित गरी जलवायु परिवर्तनको असर जोखिम सम्बोधन गर्न नेपालको संसदले वातावरणीय र जलवायु उत्थानशील संहिताको पालना हुने सुनिश्चितताका लागि आवश्यक नीतिगत सुधारमा जोड दिएको छ।
त्यसैगरी जलवायु उत्थानशील मार्गहरू अपनाउँदै स्थानीय सरकारका योजना र बजेट लगायत अन्य क्षेत्रगत विकासका निम्ति र योजनाहरूमा जलवायु परिवर्तनको एकीकरणमा नेपालको संसदले जोड दिएको छ। यी सबै कार्यका लागि बलियो राजनीतिक इच्छा शक्ति र प्रतिबद्धता आवश्यक हुन्छ। हाम्रो संसदले शून्य कार्बन उत्सर्जन र जलवायु उत्थानशीलताको सम्बन्धमा नेपालले गरेका अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतिबद्धताहरू पूरा गराउन निरन्तर प्रयास गर्दैछ। पेरिस सम्झौताले तोकेका लक्ष्यहरू पूरा गर्न नेपालले निर्धारित राष्ट्रिय योगदान र राष्ट्रिय अनुकूलन योजनामा उल्लेखित लैङ्गिक समानता र सामाजिक समावेशीकरणका लक्ष्यका साथै अन्य नीतिगत लक्ष्य अनुसार जलवायु परिवर्तन अनुकूलन नीति र लक्ष्यहरू अवलम्बन गर्नेछ। जलवायुका क्षेत्रमा विनियोजन गरिएको रकम महिला, आदिवासी, जनजाति, न्यून आय भएका समुदाय र परिवारसम्म पुग्ने गरी शासन प्रणालीमा सुधार गर्न लक्षित बजेट र कार्यक्रममा ध्यान केन्द्रित गर्नु हाम्रो उच्च प्राथमिकता रहनेछ। महामहिमज्यूहरू, अन्तर्व्यवस्थापिका सङ्घको यो सभा एउटा उत्कृष्ट मञ्च हो। यसले विश्वव्यापी महत्त्वका समसामयिक मुद्दाहरूमा छलफल गर्न विश्वभरका संसद सदस्य र नीति निर्माताहरूलाई एकै स्थानमा ल्याउँछ। अन्तर्व्यवस्थापिका सङ्घको सभा मार्फत हाम्रा संयुक्त प्रयासहरूले शून्य उत्सर्जनको लक्ष्यप्रति राजनीतिक नेतृत्वले थालेका कार्यमा थप योगदान दिनेछ। यसले दिगो विकासका लक्ष्यहरू पूरा गर्न जलवायु परिवर्तनका जोखिम समाधानतर्फ ठोस कदमहरू चाल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। यस सभाको पूर्ण सफलताका लागि म र मेरो प्रतिनिधिमण्डलको पूर्ण सहयोग र ऐक्यबद्धता रहने विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
شكرا.